रंगहरूको पर्व होली हर्ष र उल्लासका साथ काठमाडौँ उपत्यका र पहाडी जिल्लामा आज मनाइँदै तराईका जिल्लामा भने भोलि मनाइने। भारतीय प्रहरीको गोली लागि मृत्यु भएका शहीद गोविन्द गौतमको कञ्चनपुरमा आज शवयात्रा सहित अन्त्येष्टि गरिँदै। इराकको मोसुल सहरमा रहेको एक कारागार नजिक 500 भन्दा बढीको सामूहिक चिहान भेटियो, IS लडाकुले हत्या गरेको प्रहरीको दावी। र नेपालगञ्ज गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज मनाङ मर्स्याङदी र रूपन्देही 11 भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
रंगहरूको पर्व होली उपत्यका सहित पहाडी जिल्लाहरूमा आज आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ मनाइँदैछ। असत्यमाथि सत्यको जित भएको दिनको सम्झनामा होली पर्व मनाउन थालिएको पौराणिक कथन छ। काठमाडौँको बसन्तपुरमा एक साता अघि विधिपूर्वक चिर ठडियाइएपछि होली पर्वको औपचारिक सुरुवात भएको थियो। असत्यमाथि सत्यको जित भएको सूचकका रूपमा ठडियाइएको चिरलाई आज टुँडीखेलमा विसर्जन गर्ने चलन रहेको छ। सत्ययुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै भस्म भएको दिनको सम्झनामा आजको दिनलाई होलिका दहन वा होली भनी नामाङ्कन गरिएको धार्मिक कथन छ। होलीका अवसरमा युवा युवतीहरू समूह बनाएर एक आपसमा रङ लगाई रमाइलो गर्ने गर्छन्। पहाडी जिल्लाहरूमा आज मनाइने होली तराईका जिल्लाहरूमा भने भोलि मनाउने चलन छ। सरकारले पहाडी जिल्लामा आज र तराईका जिल्लामा भोलि सार्वजनिक बिदा दिएको छ। यसैबीच होलीको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले पर्वले सबै नेपालीमा खुसीका रङहरू छर्दै हर्षोल्लास र शान्तिको सन्देश फैलाउन सकोस् र सबै नेपाली बीचको एकता, सद्भाव र सहिष्णुतालाई अक्षुण्ण राख्दै सबै संस्कृति एवं परम्पराको संरक्षण र सम्वर्धन गर्ने प्रेरणा प्रदान होस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले लोकप्रिय र सबैको साझा चाडले आम नेपालीमा भातृत्व र सद्भावको विकास गर्न सहयोग पुर्याएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले शुभकामना दिँदै अनेकतामा एकता र राष्ट्रिय स्वाभिमानका साझा पहिचान र धरोहरको संरक्षण एवं सम्वर्धन गर्न यो पर्वले अभिप्रेरित गरोस् भन्ने कामना गर्नुभएको छ। होलीका अवसरमा कंग्रेस सभापति शेरबहादुर देउवाले पनि शुभकामना दिनुभएको छ।
यसैबीच होलीमा हुन सक्ने उच्छृङ्खल गतिविधि रोक्न विशेष सुरक्षा नीति बनाई प्रहरी समेत परिचालन गरिएको छ। होलीमा अमर्यादित गतिविधि गर्नेलाई सार्वजनिक मुद्दा चलाउने प्रहरीले जनाएको छ। होलीमा हुने सम्भावित उच्छृङ्खल गतिविधि रोक्नलाई मुख्य मुख्य सडक र भित्री चोकचोकमा सुरक्षाकर्मी खटाइएको प्रहरीले जनाएको छ। यसै सन्दर्भमा केही बेर अघि टेलिफोन सम्पर्क गरी हामीले होली लक्षित सुरक्षा व्यवस्थापन कस्तो छ भनी महानगरीय प्रहरी कार्यालयका डीआईजी बमबहादुर भण्डारीलाई सोधेका छौँ।
का सन्दर्भमा विशेष गरी विगतमा भइरहेका अलिकति उच्छृङ्खल गतिविधि, आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्ने सन्दर्भमा विशेष गरी हामीले जोइन्ट इन्डिभिजुअल चेकिङहरू पनि छ, पुलिसको छुट्टै, ट्राफिकको छुट्टै र जोइन्टली दुइटै चाहिँ ट्राफिक र पुलिसहरू दुइटैले जोइन्टली चाहिँ चेकिङ गर्ने कामहरू गरेका छौँ। किनभने विगतमा अलिकति मोटरसाइकलहरूमा र गाडीहरूमा पनि र धेरै जसो विशेषतः मोटरसाइकलहरूमा उच्छृङ्खल गतिविधि गर्ने केटाहरू मूलले मोटरसाइकल युज गर्ने र मोटरसाइकलबाट चाहिँ मादक पदार्थ खाएर मोटरसाइकल चलाउने, मोटरसाइकलमा चाहिँ ग्रुपहरू चाहिँ गएर चाहिँ होहल्ला गर्ने, झैझगडा गर्ने र त्यसैका कारणले एक्सिडेन्टहरू हुने भएको कारणले गर्दाखेरि हामीले एउटा फोकस चाहिँ चेकिङमा गरेका छौँ। विभिन्न ठाउँमा उपत्यकाका तिनटै जिल्लाका विभिन्न ठाउँहरूमा हामीले पोइन्टहरू आइडेन्टिफाई गरेर सेक्युरिटी प्लान बसेर गरेर ट्राफिकले पनि र जिल्ला तिनटै जिल्लाहरूले सेक्युरिटी प्लान गरेर चेकिङलाई एउटा चाहिँ विशेषतः त्यसलाई फोकस गरेका छौँ। अर्को पैदल गस्ती, मोबाइल गस्तीहरूबाट पनि हामीले चाहिँ मोनिटरिङ गरिरहेका हुन्छौँ र त्यो बाहेक अरू स्ट्राइकिङ टोली, रिजर्भ टोलीहरू राखेर पनि हामीले ओभरअल सबै तिनटै जिल्लामा त्यसलाई कन्ट्रोल गर्ने हिसाबले चाहिँ हामीले सेक्युरिटी प्लान बनाएका थियौँ र त्यसको अहिले बिहानैदेखि चाहिँ एक्जिक्युसन भइसकेको छ।
रातको समय चाहिँ कति बजेसम्म तोकिएको छ?
त्यो तिनवटा जिल्लाहरूले आफ्नो यो जिल्ला सुरक्षा समितिसँग कोअर्डिनेट गरेर आफ्नो जिल्लाले आफ्नो हिसाबले तय गरेको छ। यहाँ मेट्रोपोलिटन पुलिसको तर्फबाट चाहिँ यति नै भन्ने चाहिँ छैन, आफ्नो चाहिँ जिल्ला सुरक्षाको जिल्लाको चाहिँ स्थितिहरू हेरेर जिल्ला सुरक्षा समितिले तोके बमोजिमको त्यसरी चाहिँ गरेको छ।
अमर्यादित गतिविधि गर्नेलाई कस्तो किसिमको सजाय तोकिएको छ?
त्यो अमर्यादित गतिविधि अथवा उच्छृङ्खल गतिविधि अथवा आपराधिक गतिविधिहरूको प्रकृति हेरेर त्यो अनुसार चाहिँ हामी कारवाही गर्छौँ। जस्तो अब कुनै अपराधकै लेभलमा गयो भनेदेखि त्यो सम्बन्धित अपराध जस्तो कुटपिट गरेर मान्छेको कुनै चाहिँ तलमाथि हुने स्थिति आयो भने, ठुलै प्रकृतिको क्राइमहरू भयो भने त सम्बन्धित क्राइमहरूले नै चाहिँ त्यसलाई कभर गर्ने हिसाबले आपराधिक गतिविधि, आपराधिक चाहिँ अपराधको अनुसन्धानको क्रममा त्यसरी जान्छ। होइन, अब अरू सामान्य चाहिँ हो हल्ला गर्ने चाहिँ स्थितिहरू हो भने हामीले क्याटेगोराइज कसरी गरेका छौँ, आपराधिक गतिविधिलाई आपराधिक हिसाबले चाहिँ कानुनले जे सजाय तोकेको छ त्यही अनुसार हुन्छ। अरू सार्वजनिक स्थानहरूमा हो हल्ला गरेर शान्ति सुरक्षामा असर पार्ने खालका गतिविधिहरू गरे भनेदेखि चाहिँ त्यसको प्रकृति हेरेर, त्यसको स्तर हेरेर चाहिँ हामीले चाहिँ शान्ति सुरक्षा ऐन अन्तर्गत चाहिँ कारवाही गर्छौँ। र सामान्य हो हल्ला चाहिँ त्यस्तो ठुलो स्केलको छैन, तर चाहिँ सामान्य किसिमको चाहिँ त्यस्ता श्रृङ्खल गतिविधिहरू छन् भने हामीले नियन्त्रणमा लिएर, तत्काल नियन्त्रणमा लिएर 24 घन्टापछि छोड्ने पनि हाम्रो चाहिँ त्यस्तो किसिमको नीति छ।
भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि ज्यान गुमाएका कञ्चनपुरका शहीद गोविन्द गौतमको आज राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिँदैछ। कञ्चनपुर स्थित दोदा नदीमा अपराह्न हुने अन्त्येष्टिमा गौतमलाई प्रहरीको एक टुकडीले सम्मान गारद दिनेछ। शहीद गौतमलाई प्रहरीको सलामी सहित अन्त्येष्टि गरिने कञ्चनपुरका प्रहरी प्रमुख प्रकाशबहादुर चन्दले जानकारी दिनुभयो। त्यसअघि स्थानीय आइबीआरडी बजारमा गौतमको शवयात्रा गरिने स्थानीय प्रशासनलाई उद्धृत गर्दै सहकर्मी चित्राङ्ग थापाले जनाएका छन्। कञ्चनपुर स्थित सीमा क्षेत्रको 10 गजा नजिक कलभर्ट निर्माणका विषयमा विवाद भएपछि भारतीय सुरक्षाकर्मीले चलाएको गोली लागि गौतमको गत बिहिबार निधन भएको थियो। सरकारले गौतमलाई शहीद घोषणा गरेपछिको कागजी प्रक्रिया पूरा भएपछि मात्र आफन्त अन्त्येष्टि गर्न तयार भएका थिए। गौतमको अन्तिम संस्कार नहुँदासम्म आनन्द बजार लगायत 500 मिटर आसपासका क्षेत्रलाई स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको प्रमुख जिल्ला अधिकारी मनोहर प्रसाद खनालले जानकारी दिनुभयो।
मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत नेकपा एमाले आज रूपन्देहीको भैरवा र बुटवलमा सभा गर्दैछ। हिजो चितवन र नवलपरासीमा सभा गरेको एमाले आज मध्याह्न नवलपरासीको भुमैमा आमसभा गर्ने जनाएको छ। त्यसपछि एमाले रूपन्देहीको भैरवा र बुटवलमा सभा गर्ने एमाले उपमहासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। सभालाई एमालेका शीर्ष नेताले सम्बोधन गर्ने बताइएको छ। सभामा पार्टी अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल लगायतका नेता सहभागी हुनुहुनेछ। रूपन्देहीको सभास्थलमा बिहानदेखि एमाले कार्यकर्ताको चहल पहल बढेको छ। सम्भावित घटनालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सभास्थलमा उल्लेखनीय संख्यामा सुरक्षाकर्मी परिचालन गरेको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धनुषा र नवलपरासीमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। धनुषाको मिथिला नगरपालिका बौवामा ना 5 ख 3736 नम्बरको ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको हो। 32 प 9382 नम्बरको मोटरसाइकलका चालक सर्लाहीका 35 वर्षीय किसुनदेव राय यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलको पछाडि सवार हसिङ राय यादवको अवस्था गम्भीर रहेको छ। उनको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको छ। त्यस्तै नवलपरासीको गैँडाकोट 10 भेडावारीमा गैराती मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। तीव्र गतिमा रहेको ना 43 प 2282 नम्बरको मोटरसाइकलका चालक गैँडाकोट 13का 22 वर्षीय परशुराम महतोको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल पछाडि सवार सो स्थानका 20 वर्षीय सनी राणा भने घाइते भएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको मोसुल सहरस्थित एक कारागार नजिक 500 भन्दा बढी शव गाडिएको सामूहिक चिहान फेला परेको छ। इस्लामिक अतिवादी समूह आइएसले सर्वसाधारणको सामूहिक हत्या गरी गाडेको हुन सक्ने सरकारी सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 600 भन्दा बढी सिया मुसलमान बन्दीको हत्या गरिएको सिया समर्थित समूहले दावी गरेका छन्। सन् 2014मा कारागार नियन्त्रणमा लिएको आइएसबाट सरकारी सेनाले गत साता पुनः नियन्त्रण कायम गरेको थियो। सन् 2014मा भएको भनिएको सो घटनाको अनुसन्धान भइरहेको बीबीसीले जनाएको छ। सिया, सुन्नी र इसाई धर्मावलम्बीलाई छुट्याएर विभिन्न स्थानमा लगिएको घटनामा बाँचेकाले बयान दिएका थिए। मोसुलमा पुनः नियन्त्रण कायम गर्ने अभियानका क्रममा कारागार पनि नियन्त्रणमा आएको थियो।
अब खेल प्रसङ्ग। बाँकीमा जारी दोस्रो नेपालगञ्ज गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज मनाङ मर्स्याङदी र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। अन्तिम क्वार्टर फाइनल भिडन्त नेपालगञ्ज रङ्गशालामा दिउँसो 2 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा एपीएफलाई 2-1 गोल अन्तरले हराउँदै सीएमजी सङ्कटा क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। एक विदेशी सहित 8 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्नेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा बर्नमाउथ, एभर्टन र हल सिटी विजयी भएका छन्। गैरातीका लागि तय भएका 3 खेल भने स्थगित भएका छन्। टटनह्याम र क्रिस्टल प्यालेस, सन्डरल्यान्ड र मिडल्सब्रो र आर्सनल र लेस्टर सिटीको खेल भने गैराती स्थगित भए। बर्नमाउथले वेस्ट ह्याममाथि 3-2 को जित निकाल्दा एभर्टनले वेस्ट ब्रोमलाई 3-0ले हरायो। जितपछि पनि बर्नमाउथ तालिकाको 14औं स्थानमा यथावत छ। एभर्टन पनि 7औं स्थानमा कायमै छ। पछिल्लो जितले रेलिगेसन जोनमा रहेको हल सिटीलाई भने केही राहत मिलेको छ। 28 खेलबाट 24 अङ्क जोडेको सिटी 17औं स्थानमा उक्लिएको छ। यद्यपि उसको खतरा भने अझै टरेको छैन। एक खेल कम खेलेको मिडल्सब्रो 22 अङ्कका साथ 18 र सन्डरल्यान्ड 19 अङ्कका साथ तालिकाको पुछारमा छन्। 28औं चरणका खेल जारी रहँदा 66 अङ्कसहित चेल्सी शीर्ष स्थानमा रहँदा 56 अङ्कका साथ टटनहाम दोस्रो स्थानमा, दोस्रो समान अङ्क भएको म्यान्चेस्टर सिटी तेस्रो स्थानमा छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। रङहरूको पर्व होली हर्ष र उल्लासका साथ काठमाडौँ उपत्यका र पहाडी जिल्लामा आज मनाइँदै तराईका जिल्लामा भने भोलि मनाइने। भारतीय प्रहरीको गोली लागि मृत्यु भएका शहीद गोविन्द गौतमको कञ्चनपुरमा आज शवयात्रासहित अन्त्येष्टि गरिँदै। इराकको मोसुल सहरमा रहेको एक कारागार नजिक 500 भन्दा बढीको सामूहिक चिहान भेटियो। IS लडाकुले हत्या गरेको प्रहरीको दावी। र नेपालगञ्ज गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज मनाङ मर्स्याङदी र रूपन्देही 11 भिड्दै। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।